बाउलाई काटेर अगाडि राखेको अनि आफू चाहिँ बसेको, गीत बजाएको भित्र।
किन मारिस्?
गाउँलेहरूले।
तैँले आफ्नो बाउलाई पनि किन मारिस् त बाबु?
किन मारिस्?
बाबु
त्यस्तै।
किन के तेरो बाउले के गरेर मारिस्?
के भयो थियो तँलाई बाउलाई मार्ने?
अर्कै भयो कि मार्न मन भयो त्यही भएर।
के भयो तँलाई? मार्न मन लाग्यो?
हजुर।
तँलाई तेरो बाबुले सहयोग गरेको थिएन?
केले हानिस् बाबु तैँले? केले हानेको होस्?
चक्कु थियो।
दर्शकबिन, यति बेला हामी शान्तिनगर गाउँपालिका वडा नम्बर 3 को बेलडाडीबाट बोलिरहेका छौँ।
यहाँ माथि चढेर यहाँ यस्तो गराइछ क्या, त्यो छुरीले यसरी हानेर, यसरी हानेर यिनी केही थिएन, सबै जिल्ला जिल्ला छ।
घाँटीमा एक मुखमा पनि
यहाँ केही छैन तिनको त।
अत्यन्तै दुखद घटना घटेको छ। एकजना छोराले बुवाको निर्मम तरिकाले धारिलो हतियार प्रयोग गरी घाँटी रेटी रेटी हत्या गरिसकेको एक किसिमको समाचार बाहिरिएसँगै हामीले यो घटनाको बारेमा बुझ्नको लागि यति बेला घटनास्थलसम्म आइपुगेका छौँ। भनेदेखि घटनास्थलमै जानुभएको केहीजना छिमेकीहरू हुनुहुन्छ।
पछि हामी गएर ऊ भाग्छ कि भनेर हामी घेरो हालेर जाने बेला ऊ त्यहीँ बसिरहेको थियो। अब हामी गयौँ, जाने बित्तिकै अब मलाई नहानु, पुलिस ड्राइभर आउनुहुन्छ, हुँले जति हान्यो भने हुँले हान्नुहुन्छ, केले हानेको भन्ने बेला चक्कुले हान्यो, खै चक्कु भन्ने बेला यतापट्टि चक्कु, यतापट्टि खल्तीमा सानो यत्रो चक्कु,
ए मतलब तरकारीहरू के लाग्ने
तरकारी काट्ने चक्कु थियो त्यसको साथमा।
पहिला रेटेको, पछि नमर्दा नकाट्दा यसरी त्यो पछाडि छुरीको बेर रहेनछ, तिखो थियो नि, तिखो नै त्यो यसरी हानेको, किची किची हानेर यिनी केही थिएन क्या सबै।
किची किची पारी पारी। ए जिब्रो पनि छैन उनीको।
सबै त्यस्तो गरेर हत्या देखियो आज हाम्रो गाउँमा पहिलो घटना देखियो यस्तो।
खास गरी के भएको रहेछ, बुवाले अथवा चाहिँ छोराले बुवालाई मार्नुपर्ने के कस्तो खालको रेसिपी हो रहेछ त, यस विषयमा पनि थोरै कुराहरू बुझ्ने प्रयास गर्दैछौँ। सर स्वागत छ हजुरलाई।
नमस्कार, मेरो यामबहादुर घाटे।
हजुर, कति बेला थाहा पाउनुभयो सर यो घटना चाहिँ?
मैले यस्तै 12:30 बजीतिर म घरमै थिएँ। मलाई फोन आएन, यहाँ तल छिमेकीलाई फोन आएर रहेछ, आफ्नो साइलो भाइ भन्ने घरमै रहेछ, उसले डेक बजाएर चाहिँ उहाँ हेर्नुहोस् है, त्यो मार्ने बेला हजुर मार्दाखेरि डेक बजाएर चाहिँ, डेक बजाएको कारणले तलतिर नसुनेको रहेछ है हजुर।
घरमा? ए तल्लो घरले सुनेन त्यसो भए।
पछि सुन्यो, सुनेर आफ्नो साइलो भाइ डगाउँदै जाने बेला उसले ढालेर नि काटिसकेको रहेछ हेर्नुहोस्, बुवालाई काटेर।
ए बुवालाई।
अब ऊ साइलो भाइ जाने कुरो भएन उहाँ, अब उसँग त हतियारै छ, त्यही भएर यता खबर गरेँ। म फर्स्टमा उहाँ गएको थिएँ, जाने बेला ऊ त्यसको हत्यारा उसको छोरा बाउसँगै बसेर बसिरहेको थियो त्यहाँ।
ए ठ्याक्कै ठ्याक्कै तपाईँ चाहिँ त्यहाँ जानुभयो नि सर, सुरुमा फर्स्टमा पुग्नुभयो तपाईँ, खास के पाउनुभयो ठ्याक्कै बाउ छोरा कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यहाँ?
हजुर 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 हजुर। बाउ लडेको अवस्थामा थियो, उसको सास थिएन।
सास थिएन, रगताम्मै हुनुहुन्थ्यो
हजुर। छोरा भने त्यही छेउमा बसिरहेको थियो हजुर,
बुवाको छेउमा। कस्तो त्यहाँनिर काटिसक्या, प्राण गइसकेको थियो, कहाँनिर कहाँनिर हानेको, कसरी कसरी?
परान गइसकेको थियो हामी जाने बेला। कसरी भन्नाले अब यस्तो घेक्रोमा ऊ काटेको थिएन, चक्कुले
चक्कुको टुप्पोले
टुप्पोले गारेको थियो हजुर, त्यही थियो।
क्याच क्याच पारे, कहाँ कहाँनिर उहाँले टाउकोमै टार्गेट अथवा
टाउको भन्नाले टाउकोमा थिएन चोट है, यही घेक्रोमा र यो उपल्लो ओठमा काटेको थियो, त्यही हो हजुर हजुर हजुर।
मुखमा पनि टुप्पा भयो, त्यसपछि
ऊ मरेपछि सायद माथिबाट हान्यो होला सायद हजुर।
त्यस्तो घाउहरू केही देख्नुभयो?
घाउ त अब देख्ने त अब घाउसाउ देखियो सबैले, अब पुलिस जानुभएको थियो, गएर सबै हेऱ्यो, मुजुलाई उठाउने बेला नि सबै अब सबैले हेऱ्यो, हेरेपछि सबै अब हामीले त सोचेको थियौँ काटेछ, त्यो रहन्छ, हानेर चाहिँ हजुर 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 हजुर।
टुप्पोले, चक्कुको टुप्पोले क्याच्चा क्याच्चा हानेको जस्तो तपाईँहरूले पाउनुभयो।
ऊ पानी ल्याउन गएछ हेर्नुहोस्, बुवा चाहिँ पानी लिएर जाँदा जाँदै उसले जहाँनिर आगन छ त्यहीँनिर आक्रमण गरेछ त्यसले हेर्नुहोस्,
पहिले चाहिँ बुवा चाहिँ ए जाने क्रममा अथवा आउने क्रममा?
पानी लिएर जाने क्रममा हजुर।
जाने क्रममा।
एउटा गाग्री एउटा जर्किन, त्यहाँ अब विकट ठाउँ अब पानी बोकेर लानुपर्ने, त्यति बेला समाएर उसले मारेको रहेछ।
ए गहिरो चोट चाहिँ कहाँनिर थियो सर सुरुमा? कहाँनिर हाने?
गहिरो चोट त तपाईँको यही घाँटी नै पल परेछ हजुर, यही हो हजुर हजुर हजुर।
ए भनेपछि घाँटीमै हानिसके पछाडि घाँटीमा हानेर ढलायो।
पछि माथिबाट चढेर अब कटकट हान्यो, यो चोट त यति र यति र यति मात्र छ चोट, अन्त छैन, एउटा पनि चोट छैन।
ए के रहेछ सर जस्तो छोराले बाउ मार्नुपर्ने एउटा स्थिति, हामी कुन युगमा छौँ भन्ने प्रश्न पनि उत्पत्ति हुन्छ होला यो दुःखद घटनाले त।
यो
कसरी यो गर्न सकेको अथवा के विषयलाई लिएर यसो गर्न सकेको तपाईँहरूले चाहिँ अहिले अनुमान गर्न सकिन्छ?
हाम्रो अनुमानमा उसको जेबमा पैसा भेटियो है, बाउको जेबमा।
बाउको खल्तीमा।
हजुर, 5155 रुपियाँ कति भेटियो, सायद त्यही पैसाको कारणले हो कि।
हजुर, भन्ने चाहिँ अनुमान
हजुर, अनुमान हामीले गरेछौँ।
त्यहाँ जस्तो वरिपरि त्यहाँ छिमेकीहरूले तत्कालै बुवा कराएको अनि चाहिँ बचाउन सक्ने अवस्था कसरी नभएको रहेछ?
यस्तो रहेछ, त्यहाँ बचाउन सक्ने थियो होला, उसले डेक बजाएर चाहिँ घरमा हेर्नुहोस् है,
पुरै लाउडली ठुलो
बजाएर चाहिँ हाम्रो साथीहरू पनि म तलबाट गएँ, दुईजना केटाहरूलाई माथिबाट पठाएँ हेर्नुहोस्, माथिबाट डेकको आवाज आइरहेको छ भन्ने कुरो आयो। म उताबाट छिरेर त्यसको घरमै गइपुगेँ हेर्नुहोस्। घरमै गइपुग्ने बेला अब उसले अवस्था त के हुन्छ होइन, त्यहाँ उसले अब हत्यारै हो, उसले हान्नु पनि सक्छ हामीलाई भनेर मैले एउटा लट्ठी समाएर गएको थिएँ।
हो
त्यो नाङ्गै छ,
भन्नाले तलमाथि
नै तल प्यान्ट लगाएको छ, माथि नाङ्गै छ। त्यसको घरमा हेर्ने भनेपछि तपाईँको कपडा एउटा पनि छैन, पुरा जलाइदिएर
ओढ्ने ओछ्याउने बिस्ताराहरू केही छैन।
छैन, त्यसको घरमा छैन।
त्यही दिन गर्नुभयो कि अगाडिका दिनहरू?
अगाडि दिनमा गरेको रहेछ।
ए
हामीले त्यो देखियो, भित्रै जलाएर चाहिँ आएको त्यसले पनि।
ए
पछि हामीले गएर बुझ्ने बेला त्यो रहेछ। पछि हामीले पैसा भेटिने बेला हामीले के रहेछ भने पैसाको कारणले यसको रहेछ यस्तो भन्ने कुरो बुझियो।
जस्तो बुवालाई मारेर छोरो पछाडि बसेको भन्नुभयो तपाईँहरूले, त्यस्तो अवस्थामा देखेँ भन्नुभयो, त्यहाँ गएर तत्कालै केही सोध्नुभयो होला नि सर, उहाँले के भन्दै थियो?
हजुर हजुर हजुर। सोधियो, हामीले गएर सोधियो। सोध्ने बेला के हो भन्यो, मलाई रिस उठ्यो, मैले आँखा देखेन, मैले हाने कहाँ लाग्यो, मेरो बाबा मऱ्यो भन्ने कुरा गर्यो।
मैले मारेकै हो भन्नु।
हजुर हजुर भन्यो।
त्यस पछाडि चाहिँ खबर गर्नुभयो प्रहरीलाई?
प्रहरीलाई नै, प्रहरीलाई त हामीले पहिले यहीँबाट माऱ्यो भन्ने बित्तिकै यति बेला साथीहरूले खबर गरेर चाहिँ पछि हामी गएर ऊ भाग्छ कि भनेर हामी घेरो हालेर जाने बेला ऊ त्यहीँ बसिरहेको थियो। अब हामी गयौँ, जाने बित्तिकै अब मलाई नहानु, पुलिस ड्राइभर आउनुहुन्छ, हुँले जति हान्यो भने हुँले हान्नुहुन्छ, केले हानेको भन्ने बेला चक्कुले हान्यो, खै चक्कु भन्ने बेला यतापट्टि चक्कु, यतापट्टि खल्तीमा सानो यत्रो चक्कु,
ए मतलब तरकारीहरू केलाउने
तरकारी काट्ने चक्कु थियो त्यो, त्यसको साथमा
त्यही चक्कुले मात्रै हानेको जस्तो थियो कि अरू हतियार पनि प्रयोग गरे जस्तो?
त्यही हो, त्यही प्रयोग गर्छ त्यसले, अरू छैन।
जस्तो के भन्नुहुन्छ सर, उहाँहरूको पारिवारिक विषय लिएर पहिले पनि यस्ता किसिमका घटनाहरू त्यो छोराहरूले घटाइराख्ने, बुवालाई कहिले लखेट्ने, आमालाई कहिले लखेट्ने जस्ता कुराहरू पनि सुनियो, यो सम्बन्धी कतिको जानकार हुनुहुन्छ तपाईँ चाहिँ?
म गुवा बस्थेँ, म यहाँ आएको लगभग 20-25 दिन जति भयो। मैले सुन्ने बेला बुवामा लखट्ने, पित्तपात्त पार्ने यस्तो भइराख्ने रहेछ। म एक दिन गएँ त्यहाँ, म ग्वाला गएँ कि बाख्रा छ मेरो, ग्वाला गएँ।
ए
ग्वाला गएर सोधेँ मैले, सोध्ने बेला केरा पनि पुरै काटेको छ हेर्नुहोस्। अहिले चैत दसैँमा मेला लाग्छ माथि, त्यसमा बिक्री गर्ने भनेर लगभग 18-20 हजारको आकलन गरेको थिएँ भन्थे उसले केरा।
ए बुवा आमाहरूले
हजुर, केरा ऊ छैन, सत्य नाश छ ऊ केरा, बोटै बोटै हेर्नुहोस् तपाईँको त्यहाँ केरा छ भन्ने ठाउँै छैन त्यहाँ, त्यस्तो नाम निशानै मेट्दैछ।
बोटै काटेको के र? यस्तो कुरा सुन्दाखेरि मानसिक रूपमा कतिको सबल व्यक्ति हो चाहिँ?
यो मानसिक रूपमा त यो 20 वर्ष भएको, यो यसको दिमाग ठिक छ, तर यो अलि के छ भन्दाखेरि अलि भाङ खाएर बोलाएको कि जस्तो पनि लाग्छ के। मैले अस्ति भर्खर के भन्छन् अरे, मेरो भान्जो आएको थियो सलगारीबाट, यता आउँदा कसैलाई पनि यता घुम्दैन है, कसैलाई पनि कसैले दिँदैन त्यसलाई, जहाँ रहेछ कसैले दिँदैन। यता सल्लाहरी गएर लिएको भन्ने भरि आछ कुरोमा है, त्यो हो होइन त्यो भरि बुझ्नु बाँकी छ है। त्यो भएर यही हो हामीले बुझेको कुरो।
अब के भन्नुहुन्छ सर, तपाईँकै गाउँमा यस्तो दुःखदायी घटना घट्यो, यो घटनाको विषयलाई लिएर यस्ता किसिमका घटनाहरू नघटुन् भन्ने पनि तपाईँहरूको एउटा इच्छा हो, चाहना हो, सँगसँगै हत्या गर्ने हत्यारालाई कारवाही हुनुपर्छ भन्ने यहाँहरूको माग हो, के भन्नुहुन्छ?
हजुर हजुर। यस्तो घटना घटाउने यस्तो अपराधीलाई त जन्मकै त हाल्नु पर्यो, यही हो हाम्रो माग। हामीले प्रहरी साथीसँग कुरो गरे हो। अब यो जस्तै अब अहिले 20 वर्ष पुगेछ, 10 वर्षमा छुट्ने हो यो, 10 वर्षमा छुट्यो भने कति 30 वर्ष आउन्थ्यो नि, 30 वर्ष आएपछि झन् अरू घटना घट्ने सम्भावना छ।
हो,
यसैले यसलाई जन्मकै त हाल्नु पर्यो, यही छ हाम्रो माग।
यहाँहरूको माग चाहिँ पारिवारिक रूपमा कसरी गुजारा चलाइरहनु भएको थियो उहाँहरू चाहिँ?
हजुर, यही हो हाम्रो। उहाँले ऊ गरिब वर्गको मान्छे हो, डोको बुन्ने, भकारी बुन्ने, यसरी गुजारा चलाइराखेको मान्छे हो।
त्यो दिन घरमा को को हुनुहुँदो रहेछ? मतलब बुवा मात्रै, आमा चाहिँ हुनु नै रहेनछ?
अस्ति कता पिटेर लखट्या रहेछ आमालाई पनि।
आमालाई पनि।
आमा यतै गाउँतिरै कतै आफ्नो भाइ घर दाइ घर बसिरहेको रहेछन्। ऊ पनि हिजोसम्म त यतै गाउँतिर रहेछ। आज बिहान गएर घरमा गएको कारणले त्यसले मौका छोपेर मारेको रहेछ। हामीले यही बुझियो।
समय दिनुभयो, धन्यवाद sir।
Thank you.